शान्तिमाले सबै टिपेछ नि। आमामामा, म निङ्ग्रो त।
तैँले हिजो कतिवटा भिडियो बनाइस्?
यहाँ थिएछ, लगिहालेछ नि हो। लै लै, निङ्ग्रो होइन, निङ्ग्रो निङ्ग्रो। अस्ति नै आउनु पर्ने रहेछ। फेरि अस्तितिर चाहिँ दिमा र दिपाले नै छैन पलाएको भनेको हो कि होइन?
दादाले भन्दा राम्रो निकाल है त्यहाँ, आजाङले भन्दा अप्ठ्यारो नङ्गे त अप्ठ्यारो निक्लिन्छ दर्शकहरू। ल दर्शकहरू, मैले चाहिँ ल दर्शक, यो चाहिँ मेरो मामु, म चाहिँ खाँदै गर्नु पऱ्यो नि, भाइले खिच ल।
अब म पनि खाएँ।
पनि सुन्दर छ। पनि अनि म पनि गाडी छु।
खिची आयो है, खिची।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा नि। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अब आजको भिडियो चाहिँ के हो भन्ने कुरो त तपाईँलाई भनिरहनु नपर्ला, टाइटल, थम्बनेल, हाइलाइटहरू हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो होइन। सो अनि के अरे यसलाई यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज न। तैँले हिजो कतिवटा भिडियो बनाइस्? हँ? तैँले बनाइस् नि त हिजो। दर्शक, यो स्ट्यान्डको चाहिँ एउटा होइन, यो खुट्टा भाँचेको थियो कि तल, यो खुट्टा भाँचेको थियो। अनि यसलाई दिएको दिनभरि भिडियो बनाएर फलानाले यसो गर्दैछ यसो गर्दैछ भन्दा यसो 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 गरिरहनु अरे कि यसले दिनभरि नि सिच्ची सिँगाने भेडा। रुमाल कहाँ छ? ज्ञान बुझ्ने बेला हो। अनि सो अहिले चाहिँ हामी निङ्ग्रो खोज्न जाँदैछौँ, राजन भाइ र म। समिता छैन घरमा, समिता चाहिँ माइत गएको छिन्। योभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ समितामा चाहिँ युट्युब च्यानलमा चाहिँ भ्लग आइसकेको हुनेछ हुन्छ है। आएको छैन भने भोलि आउने नै छ। अनि तपाईँलाई कतिपयलाई अब थाहा छ, कतिपयलाई थाहा छैन। विशेष काम भन्दा पनि अब भेटघाट नै हो। अनि प्लस मेन चाहिँ त्यो फुलहरूको बारेमा गएको, फुलहरू त्यो अब समिता युट्युब च्यानलमै छ, किन गएको भनेर चाहिँ अब उताको भ्लग आइ नै हाल्छ समिता र युट्युब च्यानलमा। सो यता केदार युट्युब च्यानलमा यता नै आइहाल्छ। अनि यो भिडियो चाहिँ हामीले अस्तिबाटै बनाउने भनेको कि खासमा बनाउने बनाउने भनेको, तर निङ्ग्रो नै पलाएको छैन भन्ने खालको कुरा गर्नुभयो त्यो दिपले। अनि हिजो चाहिँ हामी समितालाई माथि पुऱ्याउनु, धोत्रेसम्म पुऱ्याउनु जाँदाखेरि पर बाटोमा एक दुईवटा निङ्ग्रो देखाएको थियो। अनि त्यस कारण छ कि भन्ने चाहिँ आशंका भयो। अनि त्यही भएर भोलि चाहिँ जानु पर्ला टिप्नु भन्ने सोचेको थिएँ। सो त्यही भएर अब हामी अहिले भाइसँग जान्छौँ, राजन भाइसित होइन, अनि लिएर निङ्ग्रो फ्राई गरेर भातसँग खान्छौँ है त। यसपाला निङ्ग्रै खाएको छैन हामीले, टिपेको छैन, किनभने अस्तितिर पनि हामी काठमाडौँतिर, तर अनि निङ्ग्रो चाहिँ पलाएको थिएन पनि। हजुर। अनि अनि सो हेर्दै गर्नु होला है त। अब हामी निङ्ग्रो खोज्न जान्छौँ रमातिर। दालहरू चाहिँ बसाउँदै गर्नुहुन्छ कि तिमीले के गर्नुहुन्छ? हाँ? ए हामी दाल बसाउँछौँ। ए अनि यार निङ्ग्रोहरू भेटाउँछ भेटाइँदैन, भेटाएन भने अरू चिज बनाउनु पर्छ फेरि। पाइन्छ होला एक दुईवटा देखेको अनुसारले त। अँ तरकारी त पुगिहाल्छ। म तातो पानी खाएको छुइनँ। छ सायाङको क्यामेरा क्या यो चाहिँ स्ट्यान्ड। यो अरू बेला हामीले यहाँबाट खिचिरहेको हुन्छौँ नि त, स्पेसली समिताले खिच्छ यहाँबाट, त्यही भएर यसलाई चाहिँ उसको खेलाउने आएको छ, ठडाइ पनि हाल्छ। एकपट्टि भाँची गयो भने ठडाउँछ ठडाउँदो रहेछ केटोले। यहाँ हाम्रो भाइ पनि उठिसकेको छ। अब हामी दुईजना जान्छौँ, किनभने दुईजना जान्छ नि त, पर खिच्नु पऱ्यो अप्ठ्यारो हुन्छ कुनै ठाउँ, त्यही भएर। ओ त्यो रोजनैलाई पैसा दिनुपर्ने साँच्ची यार, जहिले बिर्सिहाल्दैछ। अस्ति उता लग्यौ नि तिमीले, त्यसको दिनु पऱ्यो नि त दुःख पाँच। ल राजन भाइ र म जाँदैछौँ अब निङ्ग्रो। यत्तिकैमा गइयो, जुगा आउँछ होला लुगा। अहिले त घाम लागिरहेको छ जे होस्, हिजो ठ्याक्कै फेरि पानी पर्ला पर्ला जस्तो गर्दैछु। यो के गरे यार, के गरे यस्तो यो के गरे सोलिङ यो? न पुरै लगायो नि यार, पैसा जति खाएछ नि यार। 3 भागमा एक भाग चाहिँ गरेछन् काम। 5 लाखकोले नि जित्यो नि बरु यो भन्दा त यार है। ढलाई पनि भयो, पुल पनि बन्यो, उमासतिर पनि गऱ्यो, शेर्पा गाउँतिर पनि काम गऱ्यो।
धेरै पछि केदार युट्युब च्यानलमा फेरि रङा पाखाको भिडियो खिच्दैछु। हामी यहाँबाट चाहिँ डाँडामा निस्किरहेको छौँ अहिले चाहिँ होइन। ट्र्याक लाएर ए हिलो त यार कसम बाटोमा त ट्याक्क जस घाम चाहिँ लाग्दैछ अलिअलि, दिउँसो कस्तो हुने हो। त्यो कति हिलो हो यार बाटो पनि। यहाँ चाहिँ भत्किएको थियो पहिरो गएर दर्शक पनि त कसले बनायो हो? दिदीले बनायो कि अरूले बनायो? बाटो बनाएर रहेछ। आउनु चाहिँ आइपुग्यौँ हामी डेस्टिनेसनमा होइन। निङ्ग्रो ऊ तल छ एउटा यार। टिपीले हो भाइ ऊ तल, उताबाट गएर त्यहाँबाट भ्याउँछ। उता तल्लो म माथिल्लोमा जान्दै गर्छु। मस्त रहेछ एउटा दुइटा यार। यहाँ थिएछ, लगिहालेछ नि हो। लै लै कसरी जानु हो यार? माथि रहेछ एउटा दुइटा ऊ त्यहाँ माथि छ निङ्ग्रो ऊ त्यहाँ। यी दर्शकहरू निङ्ग्रो एउटा निङ्ग्रो भेटेँ है यहाँ। यी यो एउटा होइन, यो चाहिँ देखिराखेको थियौँ नि त समिता र मैले यिनीहरू। अनि अरू कति छ खोइ, छैन रहेछ क्या हो। यहाँ पनि दर्शकहरू यी निङ्ग्रो होइन, निङ्ग्रो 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 अनि यहाँ निङ्ग्रो होइन, यहाँ पनि छ यी निङ्ग्रो। दुई तिनवटा त टिपेँ मैले यहाँ होइन। त्यति धेरै छ जस्तो छैन पहिला समिता र म आएको बेला जस्तो। अब यसरी नै सिलाउने बेला भयो। तलतिरको त टिपी लगेछ भन्ने थियो सानो दिमाले, सुँगुर चारो काट्दाखेरि देखेको। निङ्ग्रो छ भने ल्याउनु है भनेको, टिपी लगिहालेछन् हौ भन्दैछ। निङ्ग्रो निङ्ग्रो अरू कता छ होला त? भाइ त ऊ तल पो गएछ। कता हो? यतातिर गएको छ। ऊ तल त निङ्ग्रो खोज्दै गएछ। निङ्ग्रो खासै छैन रहेछ दर्शकवृन्दहरू। ला बर्बाद भइगयो नि यार। यहाँ त एउटा देखिरहेको छु मैले होइन, घारीभित्र। खोल्सा खोल्सी मात्रै चारो सबै काटिदिएको रहेछ, मान्छे लगिहाल्यो नि, सब टिपेर लगिहालेछ हौ। निङ्ग्रो त छैन। ओहो सब लगिहालेछ कै, छैन भने। यति मात्रै हुँदैछ, लगिहालेछन् क्या है। म हेर्छु ल अरू।
अस्तितिर पोहोरतिर टिपिहालेको के, खुट्टै खुट्टा मात्रै छ, ल खुट्टा मात्रै छ यार। त्यसलाई अरूले लगेछ, पोहोर गरेर हामीले लान्थ्यौँ। कस्तो हौ बाटो त यहाँ भन्दा कस्तो छ, घाँसले केही देख्दैन यार। अग्लो रहेछ भाइ। हो यति हो। ल हामी चाहिँ निङ्ग्रो छैन रहेछ, अनि उँधो ओह्रालो लाग्दैछौँ अब यहाँबाट। यसो उँधो तलतिर गएर हेर्नु पऱ्यो अलिअलि। त्यता कान्तिमाले त छैन भन्दै हुनुहुन्छ, अलिक यता उँधो तलतिर चाहिँ छ कि जस्तो लाग्छ। सो त्यही भएर हामी उँधो जाँदैछौँ। निङ्ग्रो खासै रहन्छ, सबै टिपिहालेछ, हुनु चाहिँ थिएछ होइन। हामी आउनु अस्ति नै आउनुपर्ने छ। के बनाउँछ बोको त नि खतरा लडे, मेरो पछाडिपट्टि देखिन्छ। अझ पक्राएर यसले देखाउँछ नि मेरो पछाडिपट्टि। खतरा लड्यो नि यहाँ टिप्लेर। फेरि उ थियो के निङ्ग्रो थियो, अनि मोबाइलले गर्दाखेरि कसले बचाउ गर्नै पाइएन यार। गएर फेरि फेर्ने बेला भइगयो लुगा। अब दिमाग खराब। सानो दिमालाई पो टिपेछ यति धेरै निङ्ग्रो त। सुँगुर चारो लिन आएको नि त। सानो दिमालाई सब टिपिहालेछ नि। हात त खाँदैन नि मान्तो ए छैन अरे तलतिर चाहिँ। सानो दिमाले सबै टिपेछ नि। आमामामा म निङ्ग्रो त। ए यति भए त भइगयो नि, अब एक साक भइगयो नि है भाइ।
हाम्रो धेरै छ नि।
लरे म त यिनीहरू खाने। एक ठाउँ बनाऊ न त्यसलाई, बाँधौँ न के केले। एउटा लहरा छैन केहरू। मित्तु सबै टिपिहालेको छ। सबै मान्छेले टिपिहालेको छ र तिमीले भनेको नचापी त कमे कपे हो। सानोदेखिमा चाहिँ सुँगुर चारो यहाँ लिनु आउनुभएको, भारी पारिसक्नु भएछ। होइन, म यहाँ पोका पारेर देखाउनुलाई क्या सुँगुर चारो टिप्ने छ दिमाले। दिमाले चाहिँ अहिले के भन्दै हुनुहुन्छ भने अस्तितिर त थिएछ, सबै लगिहालेछ भन्दै हुन्छ। फेरि अस्तितिर चाहिँ दिमा र दिपाले नै हो छैन पलाएको भनेको हो कि होइन? न समिता र म अस्ति नै आउनु भनेको, हाम्रो दिपा र सानो दिमाले छैन पलाएकै छैन निङ्ग्रो भन्नु पऱ्यो। नआएको त के को पलाएर पनि मान्छेले टिपेर लगिसकेछ। हामी चाहिँ ए छैन पलाउँछ भनेर बसिरहन्छौँ। यो पनि हिजो बाटो हिँड्दा माथिल्लोमा देखेको थियो र टिप्न आएको।
दर्शकवृन्दहरू, अब हामीले चाहिँ निङ्ग्रो भेला पार्न सकेनौँ, टिपेनौँ होइन, सकेनौँ, सबै लगिहाल्यो। थिएछ थिनु चाहिँ, तर सबै मुन्टा टिपेर त्यो ठुट्टा मात्रै, मुनिको ठुट्टा मात्रै। अनि धन्न सानो दिमाले यति भेटाउनु भएछ अरे, यो पल्लोमा टिपेर लिएर आउनु भएछ। यति भए पनि एक छाक भइगयो। अब यति नै हामी घर फर्किन्छौँ, किन ढिलो हुन्छ अहिले फेरि। अनि नभए पुगेन भने आलु चाना मिसाउनु पर्छ। नभए अस्ति नै समिता र म चाहिँ आउने भनेको, के अरे सानो दिमा र ठुलो दिपाले नै छैन भनेर क्या, नभए त थिएछ नि छुनु त। अब ए यो यहाँ रहेछ यसको टुप्पो। सो अनि अब फेरि समिता आइसके पछाडि फेरि आउँछौँ यहाँ, किनभने अब पलाउँछ होला फेरि, घाम पनि लाग्दैछ, घाम लागेर पानी परेपछि फेरि पलाउँछ नि त, त्यसले गर्दाखेरि है त। हेर्दै गर्नु ल, हामी घर गएर बनाउँछौँ अब।
धन्न सानो दिदीले भेटाएछ र एक साथी भयो। ए छ, अझै निकाल्नु पर्ने थियो त। म थाप्ने क्या नै, म प्लास्टिक चाहिँ कसलो टाउको किन हो त्यसरी अनि म टाउको खाँदैन र पराई पराई गरेर निकाल्नु रहेछ अलिकति टोकामा पनि यार। अघि हामीले लिएको जति त टोकामै छ। छैन रहेछ, टिपिहालेछ भन्दै थियो अघि यहाँबाट हामीलाई माथि तिमीले।
अनि टुप्पी टुप्पी मात्रै देखेको।
ल हामी चाहिँ घर लाग्यौँ अब दर्शकबिनहरू। अब है भाइ, हिलो हिलो भएर यहाँ गएर लुगा फेर्नु पर्ने छ यार। म त हिजै फेरेको यो समितालाई गाली गर्दा धुँदा धुँदा। अब एकैचोटि हामी चाहिँ घर गएर देखाउँछौँ है तपाईँहरूलाई दर्शकबिनहरू है त। ल हामी चाहिँ घर आइपुगिसक्यौँ। घर आइसकेर पनि यहाँ निङ्रो यहाँ राखिसक्यौँ होइन। यति भए अब एक छाक भइहाल्यो यति भए त होइन। योभन्दा धेरै हेर न हाँसेको आमा देखेर त्यसले चाहिँ को देखेर हाँसेको नामनाङ? हाँ को देखेर हाँस्या? ए ल निङ्रो एक छाक चाहिँ भयो। अब हामी केलाएर खान्छौँ। के हो त्यो? के हो के हो? हाँ कसले बोल्यो? दिमाले? खै अर्को? ओइ दिमाले चाहिँ यो चाहिँ अस्ति हामीले मोमो खाएको थियो, मोमो खाएको उब्रेको पिठो थियो। अनि यता चाहिँ गाउँको बनाउनु भएछ आफूले खानलाई ठुलो दिमाले यहीँ चिया बनाउँछ। कता जानुभयो दिमा? ए बस्तुमा? ल हाम्रो छिमा पनि आइपुग्नु भयो परबाट।
स्याङ खानुहोस् है, हामीले खाएको है ममस्याङका।
सायको त यार खाइसक्छ त्यो रोटी। ल भाइ खाऊ, यो चिया बनाउँछु। हो म कसम केटाहरूले त यिनीहरूले भात खाँदैनन् होला अब नि।
जुन तेल खाइमा कि आमा फेरि म निसामा चाखाइमा यो चाखाइ मुचु आखे मात्रै खाली
खाँदै हुनुहुन्छ रोटी।
गाउँको रोटी खाँदैछौँ हो यिनीहरू सबै दिदी बहिनी हो अर्धानी खान कि
गाउँको रोटी।
खाने कि बुलुले
यता चाहिँ मैदाको पनि छ। चाहिँ त भाइले खाँदैछ, म पनि खान्छु। यो चाहिँ लेखेको छ, म त बस्नै मिल्दैन हेर लुगा नफेरिन्जेलसम्म। खतरा छ त्यहाँ।
मजा तातो चानुमा।
चिया सँगसँगै पनि खिचै त पनि दाइसँग है। खिचै खिच केटा, खिचै खिच केटा ल। निङ्लो केलाको खिचे ल। केटो नि बनाउँदैछ।
उसिनेर पनि केलाउँदा हुन्छ होइन त? उसिनेर।
उसिनेर त अलिक मिठो हुँदैन, उ गरेको त फ्राई गर्ने हो नि त यो।
आयो फोटो।
फोटो आयो आयो, राम्रो खिचै है। दादाले भन्दा राम्रो निकाले त्यहाँ, आजाङले भन्दा। आजान कि आजान भन्छ।
मर्निङ हौ के?
गुड मर्निङ, गुड मर्निङ। होइन के हो बोतल बोकिनु पर्छ त?
बोतल चाहिएको थियो र आएको थिएँ, सेरे बोतल पाउँदैन रहेछ।
नपाएर यहाँ हामीले अस्ति दियो किनेको पल्लो घरबाट त रक्सी लानुलाई के होसपुर के को लागि?
चाहिएको थियो।
आजभोलि सेरे डिउरे खाँदैनन् क्या।
अँ रहेछ।
त्योभन्दा बरु अलिक 1.5 लिटरे त्यो हो अनि सेरे अझ त्यो जम्बो नै फाइदा हुन्छ कि।
अँ रहेछ, किन्नेलाई।
अँ किन्नेलाई अनि त्यही किन्दो रहेछ नि। अँ त्यो
बाक्सिलामा यसो दबाई त दिन्छ होला है।
बाक्सिलातिर खोइ त्यो त थाहा भएन।
अँ। त्यही आँखामा लाउने दबाईहरू चाहिँ दिँदो हो नि, अरू त।
आँखामा लाउने त्यो रिफ्रेसहरू त लाउँदा हुन्छ किनेर आफैले पनि। रिफ्रेस भन्नु कि मेडिकलमा।
अँ अँ।
दादी भिडियो आयो।
हाँ अँ भयो भयो,
भिडियो आयो।
भिडियो भइसक्यो त।
अँ भइसक्यो।
हेर्ला है क्यामेराम्यान फेरि।
उता जान्छ भिडियो चाहिँ।
खोइ क्यामेरा।
म त घरतिर गयो अरे, छिमाले यसो गर्छ अरे, छिमाले यसो गर्दैछ भन्नु अरे।
दिनु पऱ्यो।
खतम पनि हालिसकेपछि त भाइ खोइ त खुट्टा त गएछ।
हिजो भाँचेको थियो अनि त्यही भएर दिएको उसलाई।
खतम भइगयो नि। ल
पर्छ क्या छुरी बार्नु खै दिमा के अप्ठ्यारो नङले त अप्ठ्यारो हुने रहेछ। छुरी खुराउनु खै दिमा।
त्यो त पैसा पनि दिएको छैन त।
हजुर
पैसा
तपाईँ सुतिरहनु, म बेलुका साँझ साँझमा गएर जाल हानेर बिहान राति 4 बजीतिर।
यतिर पर ऊ जति हान्यो भने चाहिँ कुर्छ मात्रै होला कि लप्पाले चाहिँ।
कहाँदेखि?
भोलितिर केदार सरको सिकुवातिर
नजिकमा त त्यो आगोले नै दुलो बनाउँछ। पर माछावालालाई पठाइदिएको कि कसलाई पो?
ऊ त्यो त ऊ बिमलाई पो पठाएको होला हौ।
माछा नखानुको आमामा माछा बेला भयो नि, यत्रो भयो नि।
ए साँच्चै कत्रो कत्रो भयो तपाईँको माछा, खाउँ न यार।
माछा अहिले त्यो अर्को साल मात्रै खाने प्लान हौ।
हो
त्यो बच्चा काट्छ भनेको छन् कि त्यो
म आउँ त बसिहाल्नु।
ए
कोमलकारले,
ए
नभए त के।
बच्चा भएको बेला त फेरि नखाउँ है, यत्रो भुँडी मात्रै हुन्छ।
म पनि उहाँनिर लाउनुपर्छ होला आयो भने।
अर्को साल चाहिँ खाउँ न अब ठिक्क फागुन चैततिर।
यहाँ पनि त्यहाँ भयो भने त यतातिर पनि हुन्छ नि है।
ए हो यतिखेरै हुन्छ त।
उहाँनिर बनाउनुपर्छ होला।
यसरी एक्सपेरिमेन्ट त्यहाँ त्यो राजे दाइको भयो भने त यता पनि गरेको नि।
तिर 10 बजेतिर घाम दिनु पऱ्यो।
ए घाममा चाहिँ अरू बेला चाहिँ केमा बस्छ लुक्नु चाहिँ?
भित्रै बसिरहन्छ नि त्यो छैन, त्यो झ्यासहरू छ, त्यो झ्यासमा त्यो झ्यास मुनि ठाउँ छ नि त,
कुरी त बनाएको छैन होला कि बनाएको छ? ए त्यहाँभित्र त्यसलाई कुरी चाहिँ चाहिँदैन रहेछ यो हाम्रो असलालाई जस्तो।
चाहिँदैन।
अचारलाई मात्रै चाहिने रहेछ हौ कुरी चाहिँ।
ए
दाजु दिनुहोस् भन न त, दिनुहोस् न दाजु भन न, दाजु भन ल भाइ।
लिनुहोस्
हो यसरी राम्रो बोल्यो भने त दिइहाल्ने होइन।
सार्वजनिक बिदा। स्टुडेन्टको चाहिँ नगर्नुपर्ने क्या, त्यही खतम लाग्यो मलाई। काठमाडौँतिर झन् त्यस्तो महँगो महँगो स्कुलमा राखेको हुन्छ यार, कुनै कुनै त सबैले अब उता त अब सहरमा हो, बिदा गर्नु परिहाल्यो।
कहाँ लड्नु भयो कि क्या केदार?
अघि लडेँ नि त्यो यो टिप्नु जाँदा पर टिप्लेर त्यो फेरेको छुइनँ यहाँ, यसो यो पखालेर एकचोटि फेरिदिउँ भनेर कि।
कहाँ टिप गएको?
रहतिर गएको छैन, सबै टिपिहालेछ नि। हाम्रो सानो दिमाले गरेर टिप्नु भएछ सुँगुर चारो खोज्दै। राजन मैले त एक मुठी यति टिपेँ। भयो ल फेरि अर्कोचोटि पखाल्छु दर्शकहरू होइन। यो बालुवाहरू हुँदो रहेछ कि दर्शकबिनहरू फेद फेदमा, अनि त्यही भएर झुसहरू पनि पखालिदिउँ भनेर हो। अलि उता जा ल नामनाङ, अलि उता जान, अलि उता भाग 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 भागै भिच्छसे ल। नामनाङ एउटा चप्पल चाहिँ खोइ तेरो नामनाङ, छिटो लेख है, छिटो लेख। तँलाई नत्र हेर भोलि पर्सि भाउजू आएर कति लेखिस् भन्दाखेरि यति लेखेँ भन्नु देखाउनु मिल्यो नि।
ल दर्शकबिनहरू, मैले चाहिँ काटेर पनि केलाएर पनि धोएर पनि रेडी भयो। अब ठुल्दिमाले पकाउनुहुन्छ है।
चौभगे अनि
लेखे लेखे लेखे
तारा
आएको छ मको चाहिँ
औँठी रहेछ अनि म
अहिले आएन छ भन्नुको।
जम्मे
घाँस खातो।
ए घाँसमा जानु न अरे, हेर त्यो पर्नु अल्छी लाग्यो पराउँछ भनेर
घाँसमा जानु।
अल्छी। ल दर्शकबिनहरू, अब मैले चाहिँ केलाइसकेँ नि त। अब म चाहिँ पर अलिक काम गर्छु, रुममा काम छ, भिडियोहरू अपलोड गर्नुपर्ने, ए थम्बनेलहरू हाल्नुपर्ने छ होइन। कस्तो देखाउँ भनेको त भएन। इस निङ्ग्रो चाहिँ अब ठुल्दिमाले पकाउनुहुन्छ, भाइले खिच्छ होइन, हेर्दै गर्नु होला होइन। अनि खाने बेला ठ्याक्कै म आउँछु अब ट्याक्क लाएर।
भूमिकम्पले बाहिर निर को हेर्छ
मुसो त
हो क्या
एकातिर एकातिर।
म स्कुल हिँडेको स्कुल स्कुल जाँदैन।
सोमबार, मङ्गलबार, बुधबार पढाउनु गएको।
अब के थाहा त, उसलाई पनि त्यस्तो हुन्छ।
त दौडो दिदी भन्छ चाहिँ उ गर्नु पर्यो। कति हराउनु खोजेको रहेछ नि त हौ। एउटा तर हामी त त्यत्रो पो फ्याँक्यो रहेछ त निङ्ग्रो त। बेनीले दिएको खोर्सानी।
त हुन्छ होला नि।
ल हाम्रो खाना चाहिँ पाकिसकेको छ सबै। हामी दिपालाई पर्खिँदैछौँ, दिपा आएपछि खाना खान्छौँ। भाइलाई पकाइसकेछ भात, सिझिसकेछ, दिमाले पकाइसक्नु भएछ।
खोइ आइपुग्ने हो कि?
यो अफ गरेको पछि किन अफ गरेँ भनौँ न, यहाँ अँध्यारो हुन्छ। यहाँ निङ्ग्रो चाहिँ मजाले पाकिसकेको छ। अब निङ्ग्रोको फोटो खिच्नुपर्ने छ। अब निङ्ग्रो चाहिँ यस्तो भइसकेको छ पाकेर। यति नै हो निङ्ग्रो? पाक्दा त यति पो भइगएछ नि।
जम्मा कत्तानु छ नि त कल्लो डाक्लाई।
हो र थुक्का।
सुम्याङ निसनु नछौ।
ए फालेछु सबै, म त पाक्दैन होला भने।
जम्मा कत्तानु छ।
थुक्का।
अनि दिक्चलमा भए त किनेको निङ्ग्रो त तिमीहरूले त सबै पैसा फेक्छौ। मैना माइजू त मको अघि यता बिलुङको कलिलो तुई।
निङ्ग्रो त थोरै भयो भने यति धेरै दिएको त। थुक्का काट्नु पर्ने थियो है।
ल दर्शकहरू, अब हामी खाना खान्छौँ भन्दा पनि अब म चाहिँ खाँदै गर्नु पऱ्यो, अलिक ढिलो होला जस्तो छ। यहाँ दिपा आउँछ नि फेरि अब खानुहुन्छ होइन, हेर्नु म खाएर फेरि पर मेरो काम गर्छु। ल दर्शक, यो चाहिँ मेरो माम हो, म चाहिँ खाँदै गर्नु पऱ्यो नि, भाइले खिच्छ ल, अरूले एकछिन खानुहुन्छ बिस्तारै। के भयो के भयो के भयो, पारी खेलायो? छिटो आइज माम खानु।
ऊ ग्यास आयो ऊ भलक्क
ल लड्दै गएको लिएको निङ्ग्रो अब खानु पऱ्यो। ए नरु न छिटो।
मेलिन हुसिक्नु ग्यास।
अनि के जान्ने भन्छ त नि? तेरो मुखमा जे आयो त्यही बोल्छ।
आम्मामा मिठो भएछ है। खोर्सानी हाल्नु भएछ झन् दामी भएछ नि, मिठो।
छाला लातमा
अँ
अझ तर त्याम्लो छाला लातामा मगमा त्याम नचाहियो बिरो टुट्का सचिन खेर सहातमा
तिखरो हुन्छ, तिखरो हुन्छ नि।
बाबाई बोल है।
आहा,
सुने हो आना, मुखमा जे आयो त्यही बोल्छ। बाबाई बोल है।
खाउ मको
जब गर्ने बानी भएको हुन्छ है त्यो पनि।
भाउजू हुँदाखेरि बोल्दैन थियो त्यस्तो, थुक्का सुक्का के सबै बिर्सिन्छ पो।
अँ
भाउजू हिँडिसकेपछि दिमागमा आइहाल्छ।
हिँड्ने बित्तिकै हिजो छारा भइगएछ, माटोहरू खेलाउँदै थियो हिजो त
हुँदैन त।
आँगनमा लिएर पो फेरि।
कसले उ गर्नु? फेरि यसको पालो फेरि टुटे खानु।
ल है ल है भात खाउँ है।
यता।
निङ्गो चाहिँ दामी भएछ है, खोर्सानी हालेपछि झन् दामी भएछ क्या। फोकस त छ नि मेरो फेसमा।
हर्षको बिरो त्यसमा सुदिक्ने।
अँ दामी भयो ल, दामी भयो।
लु माथि बस दाजुको उता हात धोए।
अझै यता
लु लु उता अझ उता। ए एउटा भाइको भयो, यसले त पासकाइदिएकै छैन छालेन।
खाँदैन होला, दुईवटा मात्रै हाल्दैन,
खेरो खाँदै
खाँदैन नि।
ल
यस्तो मिठो निङ्ग्रो छ, अनिकालको निङ्ग्रो या बल्ल बल्ल लिएको थियो पनि फालिहालेको थियो त खोइ त।
केला मगिसक्नु
म त भात पाक्छ पाक्दैन यो यिनीहरू त मलाई यो त डाउट लाग्दै थियो, यिनीहरू त मलाई डाउट लाग्दै थियो, पाइगएछ
म त म्याम न कालिलो त या त्यो हन अगुन दुई
हो। त्यसो त सबै पाक्छ।
दिक्चल पि
तुई होला त्यो राख्नुपर्छ चिरेर,
इसिना कहाँ खामा गएको
यसो के यसरी चिरेर क्या भरे मिसाउँदा मिसाउँदा दामी हुन्छ।
चिरेर चाना छिलो चाना होइन भाउजूको लगायो तो कतो न त मको दुई कतो होइन 10-25 रुपियाँको नि एक मुठो।
अँ
अनि भाउजू नि टोके लामीमा
हाम गरेँ ल, हाम गरेँ ल।
उसको दुध देऊ नि।
दुध नि अहिले नै खाने ल, दुध गाईको दुध।
खा खा तो हो बिगाइ ने।
समिताले हाम्रो भिडियो हेरेर थुक्नी लिएर आएको अब अस्तिदेखि निङ्ग्रो निङ्ग्रो भन्दै थियो, अब ऊ आउँदा निङ्ग्रो हुँदा अब पछि मात्रै।
अझै भम्सा लुचामा बनेछ है निङ्ग्रो के सधैँ दाम मको दुई तिनवटा तातोको निङ्ग्रो सापी दिएको।
धेरै भयो नि। अँ
खै त निङ्ग्रो हुँदा सुँगुरको मासु हुँदैन, सुँगुरको मासु हुँदा निङ्ग्रो हुँदैन।
सुँगुर मासु हुँदा निङ्ग्रो हुँदैन, निङ्ग्रो हुँदा मासु हुँदैन।
निङ्ग्रो हुँदैन के, गाह्रै छ नि हो।
ल प्याउ भेपा।
ला छैन, ला छैन नि। गर्दै आउँदैन।
जेठा निङ्रो चाहिँ
ल आउँछ, एकछिन छ।
अनि यो नानी आङको
दुई हातले दिनुपर्छ यसो गर्दै, लिनुहोस् हजुर भन्दै।
ऊ नानी मिठो मिठो ए थोकी थोकी थो लका म्याम पा मेका थो।
दे एउटा हातले त्यो पनि दियो पऱ्यो, हातले दिएर हुन्छ बुढालाई। खै मलाई थोरै खाना थोरै न त, धेरै हुन्छ होला। यति नै ल,
दाल।
थोरै मात्रै
जाऊ।
निङ्गो नै पुग्छ होला मलाई। दुई दोरी मात्रै लगाइदिनु। भाउजू नहुँदा त छारा हुन्छ नि त।
अब म कुनै खाएँ।
लु पखाल्यो, उसलाई अर्कोमा चाहिने रहेछ है। दुध खाएको कि दुध खाएको अरे त्यहाँ। स्कुल छुट्टी भएर हुँदै गर्छ एकछिन लाउने कुची कुटी
सामान खानु है। एउटै लेख्दैन। तिम्रो लेख्छ
लेख्छ जस्तै छ हेर्दाखेरि।
स्कुलमा? स्कुल लाग्दैन आज।
स्कुलमा त पहिला उल्टी र पुल्टी मात्रै होला, के लेख्छ?
लाग्छ ढिलो भयो है स्कुल जाने।
ए 3 बजेछ।
घरि हेर्दा गर्दै दिन भनेर तेरो गाडी त्यहाँ
तेरो पनि ए
हो र।
हो। ए ए
मिठो छ निङ्रो।
मिठो भएको छ। म त पाक्दैन होला भने।
त्यता म दिएको सन्तान बुका भामा त्यहाँ बर होता नगरु टिपेला म ना फुरी त होता पेलामा त्यहाँ फुका हुइमा इक्कारे कारा लचाना मासु चुका बस्तुका भामा मासु ताता तातामा काम पर्ने छ भाउ दाइ चाहिँ चानु को त दाइ चाहिँ चानु को
आया हुन्छ न। दाल सानो त्यसरी खायो भयो। ल म चाहिँ खाइसकेँ। खाऊ है।
यसरी खानुपर्छ निङ्रो ऊ छ तिमी किन निकालिदिएको होइन रोटी र ऊ भात अघि बिहान खायो को
यो पनि सुँगुर चारोमा हालेछ अझै।
बिहान तिमीहरू ठिक्क ठिक्क माइतको पोलिदिएको एउटा घाउको ने यति खा निङ्रोसँग सुँगुर चारोमा लगाएको देखेको थिएँ तेरो आमाले। लु सबै खाइहाल्थ्यो भात त्यो अनि वर्षा बरिन्छ खानु
मेरो अझ त पोल्छ भाउजू के भनेको खै छिमाले माला छिमाले सब घोर्छ क्या। अहिलेसम्म रोजाना बाजै रोजाना माटु खात घाँस केम्सी खा लात भाउजू खोइ गर्नु भन्नु भचारो भयो खाटो ढोको खाइमा भाइ चाहिँ माम खाइसक्यो है।
दिउँसो खत्तमै हुने रहेछ आज पनि।
पानी पर्ने रहेछ। ठन्डा गम्कीको
जाने होला नि त जता।
हुन्छ हुन्छ।
रोटी उता रोटी सकेको हुन्छ।
चिम्नी एकछिन छोडिदिइरहेको छु, कुरा काटेको पानी त्यत्तिकै त्यहीँ भइहाल्छ।
जम्मै फोहोर जमेको। त्यो दुई घर सिमै सिम छ।
मम्मी आयो।
घाममा भयो गमको।
मम्मी tiba-tiba
हो।
गाना पनि बाहिर मन परेछ। पकाउँदैछ।
एक ठाउँ बसेर खाँदैन भने।
भाइ पनि उता जानु न है। भाइ पनि।
भाइले यहाँ बस भन्दैछ त चाहिँ।
बसिरहनु सामान।
उतामा भाइ आउँछ। नपाए पकाइछस्। मम्मी नानी कान्छु नि। नानी कान्छु नि।
किन छराएको म्याम? यता पनि छराउँछ।
यता हेर्नु।
हो त्यसरी।
मम्मी म पनि खानेछु।
आउँछ लौरा।
मम्मी apa yang semua
ऊ खिची आयो है खिचिया।
देखिस्, तैँले भन्दा मजाले भाइले खान्छ।
यी सानो तर आमालाई दे। अगाडि।
ल। उयोलाई पनि हालिदिनु, नामनाङलाई पनि हालिदिनु।
छिटो आमा, छिटो माम खा। फेक्छ आमा।
कुरान।
स्याङछेन छादे जस्तो छैन, हगे जस्तो छादिन्छ भएको गुदिक त। छिटो खा म्याम।
गम गममा खानु है नाना।
सिनपायो सिनमा अन्तिममा बाटो आउँछ है। बाटो आएर।
के भयो, खुट्टा बामा पस्यो क्या भए, त्यो दुख्छ त।
के हुन्छ यो चाहिँ
बाचा चातुई गले।
तुई चोर्नु।
दाल दुध लजिन।
ल दर्शकवृन्दहरू, हामी चाहिँ सबैजनाले खाइसक्यौँ खानाहरू होइन। यहाँ दिपा पनि अलिकति बाँकी हुनुहुन्छ, अलिकति मन के महीसँग खानुभयो कि दुधसँग? हँ? पुगेन तरकारी, मन परेन। दुधसँग खाँदै हुनुहुँदो रहेछ, तरकारीसँग अलिकति खाएर। म चाहिँ यसै रूपमा गएको थिएँ नि त, अनि यसो आएको अहिले। अब हाम्रो भाइले खाँदैछ, त्यसपछि सकियो। म त अघि नै खाएर गएको पर। कोच्याले पनि खायो। ए खाना पोखाएर त छ यतातिर केटाहरूले त। हाम्रो दिपा चाहिँ दुध खाँदै हुनुहुँदो रहेछ।
स्याङ्गन बाइबल।
तिम्रो चुरो छैन के?
यो मुतम चुरा चाहिँ
फुतोमा झार्को थियो अनि।
ए अँ मार्सकै खुन्दाउने
मम्मी।
चाँदीको अरूलाई लिएर ल्याइदिनु भन्नुहुन्छ।
खोइ। ए छैन। ए फाफुई मान्टु भन्, फाफुई भन्, फाफुई भन्, मेरा फाफुई भन्।
कस्तो भएछ त भाइ?
मिठै छ।
मिठो छ है? खोर्सानी हालेर अझ मिठो भयो क्या, दामी भयो। खोर्सानीले गर्दा चाहिँ टेस्टी हुन्छ, टेस्टी।
फाफुई।
दर्शकबिनहरू, अहिले चाहिँ अलिक टाइम गइसक्यो, हामीले खाना चाहिँ अघि नै खाएको। यहाँ आएर यहाँ आँगनमा इन्डिङ गर्नु पऱ्यो भन्दै थियो, पानी पऱ्यो कि पानी पऱ्यो, अहिले पनि पानी परिरहेको छ, हेर्नु सक्नुहुन्छ। ब्याकग्राउन्डमा धुमिरहेको छ होइन। यसपाला खै के साह्रो पानी पर्न सक्यो अब थाहा छैन हाम्रोतिर।
कन्टिन्यू पानी परेको परेकै परेको परेकै छ। हिजो अस्ति 2 दिन चाहिँ घाम लाग्ला जस्तो गर्थ्यो, बिहान बिहान मजाले नै घाम लाग्यो, छालै टटाउने गरी, तर फेरि त्यस्तै भइहाल्यो दिन होइन। त्यसले गर्दाखेरि हाम्रो गाउँघरको बाली नालीहरू सब बिग्रिएको छ अहिले दर्शकहरू। आलु स्पेसली हाम्रो गाउँमा त आलु मकै फल्ने हो नि त, आलु पनि छैन यसपाला होइन। बिउ पनि अब नपाइएला भन्ने स्थिति छ, एकदम महँगो पनि छ। त्यसपछि नफलिसकेपछि अवश्य महँगो हुन्छ नि आलु, अनि आलु पनि बिग्रियो। अब यही तरिका हो भने अब मकै पनि अलिअलि अब फल्दै गऱ्यो, मकै पनि बिग्रिन्छ। अनि त्यही चामलको बोराको भात मात्रै खाने हो होइन। हुन त अब के भन्छ, प्रायः गाउँमा मान्छेहरूले आलु मकै त्यति खाँदैन, तर कस्तो गर्छ भने आलु जसको आलु फल्छ त्यो आलु बेचेर त्यो पैसाले अरू कुनै सामग्रीहरू खरिद गर्छ नि त। अहिले त मार्केट कस्तो छ भने अलिअलि भए पनि गाउँमा गाडी आउने छ। हाम्रो गाउँमा चाहिँ ट्र्याक्टरहरू आउँछ, ट्र्याक्टरमा लगेर त्यहाँ खरिद गर्ने ठेकदारहरू पनि आउँछ होइन। लगेर अलिअलि चाहिँ नि एक दुई पैसा आम्दानी हुँदै थियो आलु फलेर, त्यो छैन यसपाला, आलु फलेन यो बढी बर्सात भएपछि। अनि मकै पनि त्यस्तै होला जस्तो छ है। सो त्यसो भन्दै पनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला होइन। मलाई पनि अब निङ्रो कस्तो भयो भने यो, अनि निङ्रो चाहिँ आज एकदम टेस्टी भएको थियो। फेरि दिमाले खोर्सानी पिसेर लाउनु भएछ, झन् अच्छा भइहालेछ। लड्दै पड्दै ल्याइयो। मेरो लुगा पनि त्यहाँ छ, थुपारेर राखेको छु, धोएको पनि छैन होइन। अब यस्तो पानी परिरहेको छ, के गर्नु, धुनु पनि पर्ने। अब एकछिन भरेतिर चाहिँ धुन्छु कि समिता भए यतिखेर धोइसक्थ्यो, समिता त्यसो राखेको हेर्नु सक्दैन नि त, धोइहाल्छ। अनि म चाहिँ अब एकछिनपछि धुन्छु, मलाई चाहिँ अलिक अल्छी लाग्छ कि। यस्तो रहेछ, बानी बिग्रियो क्या। पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ दर्शकबिनहरू मेरो लुगाहरू आफै म धुने हो क्या, मैले नै धुने हो, सबै मैले गर्ने हो, जुठा भाँडाहरू सबै गर्ने हो। अहिले चाहिँ बुढी आइसकेपछि चाहिँ बानी बिग्रिँदो रहेछ नि त। अब बुढीले सबै गरिदिन्छ तिनीहरू होइन, कराउँदै भए पनि गर्छन् नि त। त्यसले गर्दाखेरि अल्छी लाग्दो रहेछ। अब भरे चाहिँ धुन्छु होला, के गर्छु, लुगा पनि धोएको छैन कि, दुई तिनवटा लुगा भएको छ। अस्ति समितालाई पुऱ्याउनु जाँदा पनि भिज्दै आएको थिएँ, त्यो भिजेको लुगाहरू छ, पुरै हिलो भएकोहरू छ, त्यो पनि छ होइन। दुई जोर झन्डै तिन जोर जति लुगा धुनुपर्ने छ, भरे धुन्छु भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला होइन। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू। सबैजनालाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है। ओके,